नमस्ते, म भुवन थापा। आजै भिडियोमा धरान पानमारामा भएको घडेरी जुन देखाउन गइरहेको छु, धरान पानमाराको बजारकै नजिकै भएको, बजारबाट 2 मिनटमा हिँड्दै पुग्ने ठाउँमा भएको घडेरी छ। तपाईँ राम्रो ठाउँमा धरान पानमारामा जग्गा खोजिराख्नु, भिडियो अन्तिमसम्म हेर्नु होला। 26 लाखमा घडेरी आएको छ, एकदमै सस्तोमा आएको छ। बजारको पनि नजिक, मालपोत कार्यालयको पनि नजिकै भएको, एकदमै राम्रो ठाउँमा भएको, सबै कुराको सुविधा भएको ठाउँमा सस्तो घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो बाटोबाट 150 मिटरभित्र गएपछि हामी जग्गामा पुगिहाल्छौँ। 100 मिटर उत्तर गएर 50 मिटर पूर्व आउनुभयो भने तपाईँ यो घडेरी देखिहाल्नुहुन्छ। धरान पानमारा बजारकै नजिकै, मालपोतको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको यो राम्रो ठाउँमा भएको 2 मिनटमा बजार, त्यो अगाडिदेखिको बजार हो, बजार हिँडेर पुग्ने ठाउँमा भएको यो घडेरी छ। हेर्नुहोस्, यो पोल एकपट्टिको सिमाना हो, उत्तर मोडा भएको घडेरी 26 लाखमा आएको छ। हेर्नुहोस्, धरान पानमारामा 26 लाखमा घडेरी आएको छ। तपाईँले सस्तोमा थोरै बजेट छ, धरानमा घडेरी खोजिराख्नु भएको छ, घर बनाएर बस्नको लागि सबै कुराको सुविधा भएको, बजारको नजिकै, बजार हिँड्दै पुग्ने ठाउँमा भएको घडेरी खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नुहोला। तपाईँलाई म धरान बरगाछी चोक, भानु चोक, धरान बरगाछी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यो तपाईँलाई म देखाइदिनेछु। नेपालको कुनै पनि ठाउँमा तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। तपाईँलाई यो जग्गा मन पऱ्यो भने कसैलाई कमिसन दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीलाई नै भेटेर सबै कुरा आफैले बुझेर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, अर्कोपट्टिको सिमाना यहाँ मुड्का गाडा छुट्याइसकेको छ, चारैपट्टिको सिमाना मुड्का गाडा छुटिसकेको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा चेक गरेर नापेर लिन सक्नुहुन्छ, दाममा पनि मिलाएर लिन सक्नुहुन्छ। वरिपरिको रेटहरू बुझेर यहाँ चलेको रेटभन्दा सस्तोमा दिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गा जग्गा नै भेटेर सबै कुरा बुझेर हेरेर लिनुहोला, वडा कार्यालयमा बैना गरेर अनि पास गरेर लिनुहोला। हेर्नुहोस्, यो पोल एकपट्टिको सिमाना हो र अर्कोपट्टिको सिमाना यहाँ मुड्का गाडेर छुट्याएको छ। हेर्नुहोस्, यो मुड्का गाडेर छुट्याएको छ। यहाँ 31 फिट मुख छ, राम्रो मिलेको जग्गा छ। म तपाईँलाई पछाडिको सिमाना पनि देखाइदिनेछु। र नेपालको कुनै पनि ठाउँबाट तपाईँले यो घडेरी हेर्नुहुँदैछ भने तपाईँलाई म यहाँसम्मको लोकेसन देखाइदिनेछु। नेपालको कुनै पनि ठाउँबाट आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा छ, डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला। हेर्नुहोस्, त्यो परदेखिको त्यो बाटो हाइवे हो पानमारा, त्यो देखिको बजार हो, बजारको नजिकै भएको यो जग्गा छ। हेर्नुहोस्, पछाडिको सिमाना, दक्षिणपट्टिको सिमाना, उत्तर मोडा भएको राम्रो जग्गा छ। तपाईँले 3-4 कोठाको घरमा रहने पार्किङ गार्डनहरू बनाउन सक्नुहुन्छ, कम्पाउन्ड वाल गरेर। हेर्नुहोस्, 26 लाखमा यो घडेरी जुन बिक्रीमा आएको छ, त्यसरी मिलाइदिने कुरा छ। हेर्नुहोस्, अर्कोपट्टिको सिमाना पनि यो मुर्गा गाडा छुट्याएको छ, देख्नुभयो, यो पिलर, सानो पिलर, चारैपट्टिको सिमाना छुटिसकेको छ। तपाईँ फेरि एकपल्ट सरकारी अमिन ल्याएर चेक गर्नुहोला। वरिपरि घरहरू बनेको छन्, तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ, नम्बरी जग्गा हो। हेर्नुहोस्, सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। बजार 2 मिनटमै पुग्न सक्नुहुन्छ। मालपोत कार्यालय पनि नजिकै छ। धरानको मालपोत कार्यालय लगभग 3 देखि 4 मिनट तपाईँ हिँड्दै पुग्न सक्नुहुन्छ। तपाईँलाई म धरान मालपोत कार्यालय पनि देखाइदिनेछु धरानबाट आउँदाखेरि। हेर्नुहोस्, राम्रो घडेरी छ, वरिपरि घरहरू बनेको छ। तपाईँले सस्तोमा थोरै बजेटमा धरानमा घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्न सक्नुहुन्छ। तपाईँलाई मन पऱ्यो भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोला। डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसनहरू दिइराख्नु पर्दैन, दाममा मिलाएर लिन सक्नुहुन्छ। जग्गा नक्सा पूर्जाहरू चेक गरेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनुहोला। हेर्नुहोस्, एकदमै राम्रो घडेरी छ। त्यो देखिको धरान पानमारा बजार हो। हेर्नुहोस्, बजारकै नजिकै छ। सिधै आउँदाखेरि लगभग 1 मिनट 1.5 मिनटमा आउन सक्नुहुन्छ, तर घुमेर आउनु परेको हुनाले 250 मिटर पर्छ। तपाईँ 2 देखि 2.5 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस्, अब तपाईँलाई म धरान बरगाछी चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो धरान बरगाछी चोक हो। तपाईँ भानु चोकबाट इटरीतर्फ आउँदाखेरि बरगाछी चोक आउँछ। तपाईँ इटरीबाट धरान आउँदैछ भने धरान भानु चोक नपुगिकन बरगाछी चोक आउँछ पहिले। बरगाछी चोकबाट पानमारा जाने बाटो, हेर्नुहोस्, यो बरगाछी चोकको पेट्रोल पम्प हो अगाडि, त्यहाँबाट पानमारा जाने बाटो छ। हेर्नुहोस्, यो अटो, यो पहेँलो अटो गएतिर सिधै दक्षिणपट्टि इटरी हो। इटरीबाट आउँदाखेरि भानुचोक नपुगिकन बरगाछी चोक आउँछ। बरगाछी चोकबाट पूर्व यो धरान पानमारा जाने बाटो हो। यो श्यामचोक हुँदै महादेव चोक हुँदै तपाईँ पानमारा जान सक्नुहुन्छ यो बाटो। हेर्नुहोस्, श्यामचोक कटेर महादेव चोक आउँछ। तर महादेव चोक पनि थोरै देखाइदिनेछु। त्यहाँबाट बाटो छुटिन्छ। यो उत्तरपट्टिको बाटो यो ठुलो माथिल्लो पानमारा जाने बाटो हो। हामी तल्लो पानमारा जाने बाटो जानुपर्ने हुन्छ। सिधै पुल कटेपछि अनि हामी धरानको मालपोत कार्यालय पुग्छौँ। हेर्नुहोस्, अगाडिदेखिको धरानको मालपोत कार्यालय हो। धरान पानमारा, तल्लो पानमारा भनेर आउनुभयो भने बजार नपुगेर 100 मिटर ओरतिर हेर्नुहोस्, अगाडि बजार छ, यहाँ झन्डाहरू राखिरहेको छ अगाडि यो ड्रममा। देख्नुभयो, 100 मिटर अगाडि बजार छ। बजार नपुगेर 100 मिटर ओरतिरबाट यो उत्तरपट्टि गएको यो ग्राभेल बाटो हेर्नुहोस्, यो ग्राभेल बाटो 100 मिटर उत्तर गएर 50 मिटर पूर्व जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। धरान पानमारा बजार आउनुभयो भने पश्चिमतर्फ 100 मिटर, बजारबाट 100 मिटर पश्चिमतर्फ आएर 100 मिटर उत्तर आएर 50 मिटर पूर्व पस्नुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नु नि पर्दैन, तपाईँले आफैले आएर हेर्नुहोस्। धरान 6 नम्बर तल्लो पानमारामा पर्छ यो जग्गा। हेर्नुहोस्, यहाँबाट अब ग्राभेल बाटो 20 फिटको ग्राभेल बाटो गएको छ पूर्वपट्टि, पहिलो बाटो यहाँबाट यो बाटो, यहाँबाट 50 मिटर पूर्व जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु जग्गा धनीको, डाइरेक्ट जग्गा धनीलाई कल गर्नु होला। वरिपरिको रेटहरू बुझेर जग्गा नक्सा पूजा सरकारी अमिनलाई चेक गराएर अनि सबै कुरा आफैले बुझेर हेरेर लिनु होला। दाममा उहाँले अझै मिलाइदिने कुरा गर्नुभएको छ, दाममा मिलाएर लिनु होला। कमिसन कसैलाई दिनु पर्दैन। उत्तर मोडा भएको घडेरी छ, 31 फिट मुख 45 फिट लम्बाइ भएको 7.5 धुर जग्गा छ। टोटल 3.5 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 26,25,000 रुपियाँ हुन्छ। 26 लाखमा नै मिलाइदिने कुरा छ। तपाईँले आफैले बुझेर दाममा मिलाएर लिनु होला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। Thank you sir. Like गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.